नमस्ते नेपाल, नमस्ते साथीहरू। आज म हजुरहरूलाई जानकारी गराउन चाहन्छु हाम्रो अहिले नेपालमा चलिरहेको छ ई स्कुटी भन्ने स्कुटीको बारेमा, जो कि ब्याट्रीले चल्ने रहेछ र यसमा कुनै पनि प्रकारको फ्युलहरू नलाग्ने रहेछ र यसको हजुरको जो हामीले वर्षभरिपछि नै अरू मोटरसाइकलहरूको गाडीहरूको जो राजस्व तिर्न पर्छ त्यो हामीले यसमा नतिर्न पर्ने रहेछ। त्यसको जानकारीको लागि म हजुरहरूलाई यो भिडियोमा गराउँदैछु। मेरो च्यानलको नाम टेक्निकल तुलसी हो र यो मेरो च्यानल जो छ नि यो हजुरको नयाँ च्यानल हो, त्यही गरेर प्लिज सपोर्ट गर्नु होला हाम्रो च्यानललाई है। ल त हेरौँ यो भिडियो। ए दाइ, यो कुन स्कुटी हो यो?
यो हाम्रो इलेक्ट्रिक बाइक हो, टेरा मोटर्सको।
इलेक्ट्रिक ए टेरा मोटर, ए
हजुर, यहाँ हेर्नु, यो इलेक्ट्रिक इको बाइक हो।
इको बाइक। यसले के यसमा तेलहरू भर्न पर्दैन दाइ?
यसमा केही लाग्दैन हजुरको, तेल लाग्दैन, मोबिल लाग्दैन, इन्जन हुन्छ यसमा, इलेक्ट्रिक मोटर छ।
ए ए
यो हेर्नु, यो यसको इलेक्ट्रिक मोटर हो।
ए यो इलेक्ट्रिक मोटर।
हजुर, अरू यहाँभित्र
ए र यसमा कतिवटा ब्याट्री छ दाइ?
यसको ब्याट्री छ, 7वटा ब्याट्री हुन्छ यसमा।
बापरे, 7वटा ब्याट्री।
हजुर, एकचोटि चार्ज भयो भने हजुरको यो चल्छ 100 किलोमिटर।
ए बापरे, हजुर 100 किलोमिटर चल्छ दाइ।
हजुर, एकचोटि चार्ज भयो।
ए
अरू चार्ज गर्नको लागि धेरै लाग्दैन हजुरको।
ए अरू यसलाई यो धुन लागेको दाइ हजुरलाई?
यसलाई अलिकता सफाइ गर्नुपर्छ बिच बेला बेलामा, अरू नर्मल बाइक जस्तै।
ए अरू दाइ यसको कति लागत पऱ्यो होला हजुरलाई?
लागत यसको धेरै लाग्दैन, अरू बाइकहरूभन्दा सस्तै छ।
हजुर, फेरि पनि कतिमा किन्नुभएको थियो हजुरलाई?
यो हामीले किनेको हो 1,60,000मा।
हजुर, त्यसलाई किनेको अहिलेसम्म कति साल भइसकेछ?
यसलाई किनेको हामीलाई 1.5 वर्ष भइसक्यो, अहिलेसम्म केही प्रब्लम आएको छैन।
ए ए त्यस
सबभन्दा बचत यसमा हाम्रो हुन्छ पेट्रोलको र मोबिल ओइलको। यसमा पेट्रोल लाग्दैन, मोबिल ओइल लाग्दैन, त्यसको केही खर्च।
ए दाइ यसको लाइसेन्सहरू के कसो हुन्छ नि?
यसको लाइसेन्स केही हुन्न, यसको बिल बुक पनि छैन अहिलेसम्म,
ए यसको नम्बर प्लेट छैन दाइ?
नम्बर प्लेट छैन, कर तिर्न पर्दैन हजुरको।
ए यो त
साल सालमा हजुरहरूले तिर्नुभयो होला नि कर, जस्तो
हजुर हजुर, हाम्रो मोटरसाइकलको 5000 6000 कर लाग्छ त।
बाइकको फेरि सिसी हेरी हेरी हुन्छ करहरू।
हजुर, यसको त सिसी नै हुन्न होला।
यसको केही छैन, यसको केही कर तिर्न पर्दैन हजुरलाई।
ए म यताबाट पनि भिडियो बनाएर आफ्नो दर्शकहरूलाई देखाइदिउँ। ल दर्शकहरू हेर्नुहोस्, यो अब फ्युचरको यही स्कुटीहरू लिए हजुरले जित्न सक्नुहुन्छ होला के अरे। यसमा हजुरको न तेलको खर्च, न पेट्रोलको खर्च, न मोबाइल, न डिजल केही भर्न पर्दैन र सालो साल चल्ने यो स्कुटी।
सालो साल चल्छ। अनि हामी अरूलाई इन्भाइरोमेन्टललाई पनि ख्याल राखेर गर्नुपर्छ।
हजुर हजुर
अब कस्तो गर्नु, अब हर कन्ट्रीहरूले यस्तो गर्दैछ, इन्भाइरोमेन्टलको प्रति सचेत हुन लाग्छन्।
हजुर हजुर, त्यसको लागि हामी नेपाली जनताहरू पनि सचेत हुन पर्यो नि त।
अब हामीले आफ्नो तर्फदेखि पनि के दिन सकिन्छ यो प्रकृतिलाई,
हजुर,
त्यो सोच्ने विचार गर्नुपर्छ क्या हजुर।
ए त्यसो भए त यो हाम्रो फ्युचरको लागि यो अप्सन त राम्रो छ नि त दाइ।
फ्युचरको लागि बहुत ही राम्रो अप्सन छ।
अरू यसको किमत धेरै पनि नरहेछ। कति?
किमत धेरै छैन, कर तिर्न पर्दैन, तेल लाग्दैन।
हजुर हजुर, हजुरले कति भन्नुभएको थियो त यसको प्राइस नेपालमा?
यसको 1,60,000 नेपाली पर्छ।
1,60,000बाट सुरु हुने रहेछ यो हजुरको ई स्कुटी। अरू यसमा कतिजना सवारी गर्न सक्छन् दाइ?
यसमा दुईजना मजाले मिल्छन्,
हजुर, 3जना पनि बसाल्नु भएको थियो, म अस्ति हेरेको थिएँ हजुरलाई।
तिनजना बसाल्न मिल्छ, त इमर्जेन्सीमा मात्रै हो।
ए ल ल ल त धन्यवाद दाइ, हजुरले धेरै नै यसको बारेमा हामीलाई कुरा गर्नुभयो, धेरै जानकारी पायौँ हामीले।
ल, अगर हजुरलाई यो जानकारीहरू राम्रो लाग्यो भने त्यो च्यानललाई सब्सक्राइब गरिदिनु, भिडियोलाई लाइक गरिदिनु अनि सेयर गरिदिनु होला।
ए हजुर,
धन्यवाद।
ए ल साथीहरू, आशा गर्छु कि हजुरहरूलाई यो हाम्रो भिडियो राम्रो लाग्यो होला। म अहिले यो युट्युबमा नयाँ नयाँ हो र अहिले यो भर्खर भर्खरको मेरो च्यानल पनि नयाँ हो, टेक्निकल तुलसी भनेर। त हजुरहरूको सपोर्ट पनि हामीलाई चाहिएको हुन्छ हैन, त्यही गरेर कृपया गरेर हाम्रो च्यानललाई लाइक गरिदिनु होला र यसलाई सब्सक्राइब गरिदिनु होला। अरू हजुरहरूको राम्रो राम्रो कमेन्ट्सहरू र राम्रो राम्रो सुझावहरू हाम्रो भिडियोको तल कमेन्ट्स बक्समा गरिदिनु होला।